हे नाथ त्यो भाग्य मम उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। श्री कृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मनि नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको त्रयोदश अध्याय भनेको 13औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच मनोविविशतं पुत्रं श्रद्धदेवम् इति श्रुतं सप्तमो वर्तमानो यदस्य पत्यानिमेरिणो इच्छा पूर्णक चैवं दृष्टं श्रेयातिरेव च नरेत्यं सोतोयनाभागं सप्तमो दिष्टमुच्यते। करो शास्त्रं पृषभद्रं दशमो वसुमानं स्मृतं मनोवैवस्था दैत्यं दशं पुत्र परं तपः। आदित्यं वसो वसवो रुद्रा विश्वदेवं रुद्राणाम् अश्विनां रेवो राजनिद्रो तेषां पुरन्दर। कश्यपो त्रिवशेष्ठं विश्वामित्रोस्तं गौतमं जमदं गृहवरद्वाजम् इति सप्तवशर्यं स्मृता। अत्रापि भगवज्जन्मं कश्यपादं दितेरभूतम् आदित्यानां अवमावरजो विष्णुमा वामनं रूपत्रिक संक्षेपतो मयोक्तानि सप्तमन्मन्त्राणि ते भविष्याण्याच्यं वक्ष्यामि विष्णु सत्यं विनाति च। विवसताश्च हे जाये विश्वकर्मतोष्यमुभे संज्ञां छाया च राजेन्द्रं ये प्रागम्भीतेस्तव। तृतीयां बडवा मेके तामसां संज्ञा सुताश्रय यमो यमि श्राद्धेनं वच्यायानां सुतानां ऋणो सार्वणिमं तस्पति कन्या भार्या संवरण्यस्य च शनैश्चरं तृतीयां भूतश्रेष्ठानां बडवात्मजे अष्टमीन्तरमायेति सार्वणि भवितां मनो निर्भकरं विराकस्यानां सार्वणि तनया निर्भः। तत्र देवता सुतपतो विरजामृतं प्रभातेषां विरोचनतो वरेन्द्रो भविष्यति। दत्तेभ्यं याचमानायां विष्णवे ये पदतत्रयं राजमिदं प्रदं ये त्वां तदं सिद्धिमं भास्मते। यसौ भगवतं बद्ध्वां प्रीतेनं सुतने सुतले पुनः निवेशितुं तिर्के स्वर्गाधनुनास्तेनं सुरराडिवः गालवो दीप्तिमानं राम्बो द्रोणपुत्रं कृपस्तथा श्रीणसिंहं पीताम्बरसां भगवानं बादरायणम्। इमे सप्तवर्षातानं भविष्यन्ति संयोगतः इदानीमासन्तीं राजनः स्वयं स्वम् आश्रमण्डले देगुहातं सरतो स्वस्तां सार्वभौमम् इति प्रभो स्थानं पुरनन्दनार्धृतां बलयं दास्यतेश्वरः। नमो दक्षिणं श्रावणानेतं नु वरसम्भवं भूतकेतु तृप्तकेतुरिताचां शताशूनं तथा नृपः पारामरीचि गर्भायाधां देवतामिन्द्रदूतं स्मृतं धूतिं प्रमुखखात्राणां भविष्यनं निरेपतस्यतः आयुष्मतो भुंधरायां ईशवो भगवत कला भवेतायेन संराज्यं त्रिलोके मोक्षतो दूतः। दशमो ब्रह्मसार्वणि पश्यनं रुद्रसतो सुतो महान् तत्सुतां भूरिसेणाधां हविषनं प्रमुखं द्विजा हविष्मानं संस्कृति सत्यो जयो मोदिततां द्विजा सुभाषणं विरुद्धायां देवां शम्भुसुरेश्वर विश्वसेनो विमोचानं तु शम्भो सख्यं करिष्यति जातस्वायेनं भगवानं गृहे विश्वसिर्जो विभो। मनुवै धर्मसावर्णिका दशमम् आत्ममान् अनागतासनं श्रुतानां सत्यधर्मादियो दश विहङ्गमां कामगमां निर्वाणं रुचयं सुरा इन्द्राचं वैद्रिकस्यामृतवासं चारुणादय आर्यकस्यं सुतस्य तत्रं धर्मसेतुरिति स्मृतं वैधृतायां हरे सहस्रिलोकं धारयिष्यति भविष्यां रुद्रवासावणि राजनं द्वादशमो मनु देवमानुपदे वासं देवश्रेष्ठादयं सुतः श्रीतथामा च तदिन्द्रो देवाय हरेतादय ऋषयचं तमो मूर्ति तस्मानं गृहदकादय सुधामखानो हरेशरं साधयिष्यं तन्मनो अन्तरं सत्यसाहसं सुतो सुनुतायां सुतो विभो। मनुशस्त्रोदयो भावं देवसार्विणीं आरात्मनान् चित्रसेनां विधृतायां देवसार्वणं देहिदा देवासो सुकमर्मं सूत्रामज्ञानाम् इन्द्रो दिवस्पते निर्भगतं तदाचार्यं भविष्यनमृतयस्तदा देवहोत्रस्यं तन्वा उपहर्तां दीपस्पते योगेश्वरो हरे वंशो हरेरंशो बृहतां सर्व भविष्यति मनुषां मनुवाराम् इन्द्रभाषाणाम् इन्द्रभस्तां यस्यति पुरो गम्भीरबुद्ध्यानाम् इन्द्रसार्विणं वृद्धत पवित्राणं देवं शुचिरिन्द्रो भविष्यति अग्रिबाहु शुचिषु शुचिशुद्धो मागधानं परिश्रमिणः सत्रायणायस्यं तदनु बृहतदुनासां हरे वितानायां महाराजं क्रियातन्तुनं वितायिता राजं च सुसौ तानि त्रिकालं नुपगतानि ते प्रोतान्यं बिभीर्षं कल्पो युगसहस्रं हर्षय चतुर्दश मनूनां च कथायं कृतवैरेणल्लर कृष्णो रेणो या द्वापि राजेन्द्रं तस्य विष्णु प्रसेदते। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे मन्वन्तराणुवर्णनं नाम त्रयोदशोऽध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति।
श्री कृष्ण गोविन्द हरे मोरा। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको अष्टमी स्कन्धको त्रयोदशौं अध्याय भनेको 12-13औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, विवस्वान भनेको सूर्यका छोरा श्राद्धदेवको नामले विख्यात भएका सातौं वैवस्वत मनु हुन्। यो वर्तमान मन्वन्तर उनीहरूको समय हो। यिनका सन्तानको विवरण गर्दछु, सुन हे राजन। इक्ष्वाकु नभग धृष्ट श्रयाति नरियसेन्त नाभाग सातौं दृष्टम करुष पृथम एवं दशौं वसुमान यी वैवस्वत मनुका 10 छोरा कहिएका छन्। यस मन्वन्तरमा आदित्य, वसु, रुद्र, विश्वदेव, मरुदगण, अग्नि, अश्विनी कुमार, ऋभुक्ष यी देवताहरूका प्रधान गण हुन् र पुरन्दर यिनका इन्द्र हुन्। कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि एवं भारद्वाजी सप्तऋषि मानिएका छन्। यस मन्वन्तरमा पनि कश्यपको वीर्यद्वारा अदितिको गर्भबाट भगवानको वामन अवतार भयो। वामन द्वादश आदित्य अदितिका छोराहरूमा सबभन्दा कान्छो हुनुहुन्थ्यो। हे राजन, यस प्रकारसँग संक्षेपमा मैले हजुरलाई 7 मन्वन्तरको वर्णन सुनाएँ। अब भगवानको शक्तिले युक्त भएका पछि हुने 7 मन्वन्तरको पनि वृत्तान्त सुनाउँदछु, सुन्नुहोस्। हे परीक्षित, विवस्वान अर्थात् सूर्य भगवानका संज्ञा एवं छाया नामका दुईवटा पत्नी थिए। सूर्य भगवानका चाहिँ संज्ञा एवं छाया नाम गरेका दुईवटा पत्नी थिए। यी दुवै विश्वकर्माका छोरी हुन्। यिनीहरूको वृत्तान्त अघि नै छैटौँ स्कन्धमा भनिसकेको छ। कोही कोही यी बाहेक उनकी एउटी बडवा नामकी तेस्री पत्नी पनि थिइन् भन्छन्। कोही कोही संज्ञाले बडवा घोडीको रूपमा धारण गरेकोले यिनैको बडवा नाम हुन गएको हो भन्दछन्। यी सूर्य पत्नीहरूमध्ये संज्ञाबाट एमएमी श्राद्धदेव यी 3 सन्तान भए। अब छायाका छोराहरूको विवरण सुन। सावर्णी नामका छोरा एवं तपति नामकी कन्या तथा शनिश्चरके यी 3 छायाका सन्तान हुन्। तपतिको बिहे राजा सम्बरसँग भयो भने संज्ञाले बडवाको रूप धारण गरेपछि त्यसबाट अश्विनी कुमार नामका दुईवटा छोरा भए। हे राजन, आठौं मन्वन्तर लागिसकेपछि सार्वण मनु हुनेछन्। निर्भोक विरज दश आदि गरिएका यिनका छोरा हुनेछन्। त्यति बेला सुतप विरज एवं अमृत प्रभ नामक देवगण हुनेछन्। यी देवताहरूका इन्द्र विरोचन छोरा बलि हुनेछन्। विष्णु भगवानले वामन अवतार ग्रहण गरिसकेपछि यिनीसित 3 पाइला पृथ्वी माग्नु भएको थियो, तर यिनले त उनलाई सारा त्रिलोक नै दिनुभयो। राजा बलिलाई पहिले त भगवानले बाँध्नु भएको थियो, तर पछि प्रसन्न भएर यिनलाई स्वर्गभन्दा पनि श्रेष्ठ सुतल लोकको राज्य दिनुभयो। अहिले तिनी त्यहाँ इन्द्र समान भएर विराजमान भएका छन्। पछि यिनै इन्द्र हुनेछन् र अन्तमा समस्त ऐश्वर्यले परिपूर्ण भएको इन्द्र पदको समेत परित्याग गरी परम सिद्धि प्राप्त गर्नेछन्। गालव दीप्तिमान परशुराम, अश्वत्थामा, कृपाचार्य, ऋक्ष शृङ्गम एवं मेरा पिता भगवान व्यासी आठौं मन्वन्तरमा सप्तऋषि हुनेछन्। अहिले यी सबै आफ्नो आफ्नो आश्रममा तप गरिरहेका छन्। हे राजन, यही सार्वणी मन्वन्तरमा देवगुह्यकी पत्नी सरस्वतीको गर्भबाट सार्वभौम नाम भगवानको अवतार हुनेछ। यिनै प्रभुले पुरन्दर इन्द्रबाट स्वर्गको राज्य खोसेर राजा बलिलाई दिनुहुनेछ र हे राजन, वरुणका छोरा दश सार्वणी नौ मनु हुनेछन्। भूतकेतु, दीप्तकेतु आदि उनका छोरा हुनेछन्। त्यति बेला पार मरीचि, गर्भ आदि देवता, अद्भुत नामका इन्द्र एवं श्रुतिमान आदि सप्तऋषि हुनेछन्। त्यस मन्वन्तरमा आयुष्मानकी पत्नी अधुमङको गर्भबाट ऋषभ नामका भगवानको अंश अवतरणीय हुनेछन् र अद्भुत नामका इन्द्रले उनले दिएका त्रिभुवनको राज्य भोग गर्नेछन् र त्यसपछि उपश्लोकका छोराका ब्रह्म सार्वणी दशौं मनु हुनेछन्। भूरिसेन आदि उनका छोरा र अभिमानम, सुकृति, सत्य, जय मूर्ति आदि सप्तऋषि एवं सुभाषण विरुद्ध आदि देवताहरूको गण तथा शम्भु नामका इन्द्र हुनेछन्। विश्व सृजककी पत्नी विशुचिको गर्भबाट भगवानले विश्वसेनको रूपमा अंश अवतार ग्रहण गरेर शम्भु नामक इन्द्रसित मित्रता गर्नुहुनेछ। 11औं मनु आत्मज्ञानी धर्म सर्वणी हुनेछन् र भविष्यमा हुने सत्य धर्म आदि यिनका 10 छोरा जन्मनेछन्। यस मन्वन्तरमा विहङ्ग काममा निर्वाणम रुचि नाम देवता, अरुणादि सप्तऋषि एवं वैदिक नाम गरेका इन्द्र हुनेछन्। आर्यकी पत्नी वैदिकीको गर्भबाट धर्म सेतुको रूपमा भगवानको अवतार हुनेछन्। धर्म सेतुको रूपमा उहाँले तिनै लोकको रक्षा गर्नुहुनेछ र 12औं मनु रुद्र सार्वणी हुनेछन्। उनका देववान, उपदेव, देवश्रेष्ठ आदि छोरा हुनेछन्। यस मन्वन्तरमा धृष्टदाता स्वधामाको रूपमा भगवानको अंश अवतार हुनेछन् र यही रूपमा भगवानले त्यस मन्वन्तरको पालन गर्नुहुनेछ र 13औं मनु परम जितेन्द्रिय देव सर्वणी हुनेछन्। चित्रसेन, विचित्र आदि देव सार्वणीका छोरा हुनेछन्। यस मन्वन्तरमा सुकर्म र सूत्रा नामका देवता हुनेछन्। दिवस्पति नाम इन्द्र तथा निर्भुक तत्त्वदर्शी आदि सप्तऋषि हुनेछन्। देवहोत्रकी पत्नी विहतीको गर्भबाट योगेश्वरको रूपमा भगवानको अवतार हुनेछ। यही रूपमा भगवानले दिवसपतिलाई इन्द्रको पद दिनुहुनेछ। 14औं मनु इन्द्र सार्वणी हुनेछन्। उरु गम्भीर बुद्धि आदि उनका छोरा हुनेछन्। यस मन्वन्तरमा पवित्र चाक्षुष आदि देवता, सूची नामक इन्द्र तथा अग्निबाहु, सूची, शुद्धि, मागध आदि सप्तऋषि हुनेछन्। हे राजन, त्यति बेला सत्रायणी की पत्नी वितानाको गर्भबाट बृहदानुको रूपमा भगवानले अवतार गर्नुहुनेछन् र कर्मकाण्डको विस्तार गर्नुहुनेछ। सज्जन, हे राजन, भूत वर्तमान भविष्य तिनै कालमा हुने यी 14 मन्वन्तरको मैले हजुरलाई वर्णन गरेर सुनाइदिएँ। यी 14 मन्वन्तरद्वारा सहस्र चतुर्युगी कल्पको समयको गणना गरिन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा।